लामो समयपछि बजार बढेको छ, झन्डै 2.34% लगभगले बजार आज बढेर लगभग 60 अङ्कभन्दा बढीले बजार बढेको छ। अन्तिमको अपडेट आउनु बाँकी छ, सम्भवतः एक दुई पोइन्ट तलमाथि हुनसक्छ। समग्रमा भन्नुपर्दा एउटा राम्रो उछाल चाहिँ बजारले दिएको छ। आज 227वटा कम्पनीले कमायो भने 18वटा कम्पनीले मात्र गुमाएका छन् र एउटा कम्पनी तपाईँले अनचेन्ज देख्न सक्नुहुन्छ। 10 अर्ब 50 करोडभन्दा बढीको कारोबार रकम आजको दिनमा हामी देख्न सक्छौँ, जुन एकदमै उल्लासमय पनि छ भन्ने कुरा देखिन्छ। भने टप गेनरहरूमा हेर्नुहुन्छ भने एनएमआइसी, क्रेस्ट, बीपीसीएल, त्यसै गरी ओएमपिएल, पिएचसिएल रहेका छन् भने टप लुजरमा चाहिँ न्यादी अलिकति घटेको छ, 4.43%ले न्यादी घट्दै गर्दाखेरि एमइएचएल 2.56 र एसपिडिएल 2%ले घटेको हामी देख्न सक्छौँ। टप टर्नओभरमा आजको दिनमा हेर्न सक्नुहुन्छ एसएचपिसी रहेको छ, झन्डै 59 करोडको कारोबार हामी देख्न सक्छौँ भने एनजिपिएल र आदि पनि टप टर्नओभरमै छन् भने टप भोल्युममा एसएचएल रहेको छ भने टप ट्रान्जेक्सनमा एसएचएल नै रहेको छ भन्ने कुरा देखिन्छ। सब इन्डेक्समा आजको दिनमा हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टर झन्डै 5.5% भन्दा बढीले चाहिँ मार्केट बढ्दाखेरि फाइनेन्स सेक्टर बढेको छ भने ब्याङ्किङ सेक्टर पनि झन्डै 3% हाराहारीमा, डेभलपमेन्ट ब्याङ्क 2.5% भन्दा माथि, होटेल सेक्टर 2% भन्दा माथि, हाइड्रो पावर सेक्टर 3% भन्दा माथिले बढ्दै गर्दाखेरि लाइफ इन्सुरेन्स 2.5% हाराहारीमा र माइक्रो फाइनेन्स पनि 2.22% भन्दा बढीले बढेको छ। त्यसै गरी नन लाइफ झन्डै 3%को नजिक नजिक बढ्दै गर्दा अदर इन्डेक्स 2% हाराहारीमा बढेको छ भन्ने कुरो देखिन्छ। सबै सेक्टर आज बढेका छन् र यसले सम्पूर्ण मार्केटमा एउटा उल्लास चाहिँ छाएको देख्न सकिन्छ भन्ने कुरा जानकारी गराउँदै मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँको लगानी जोखिमयुक्त छ, त्यसैले लगानी गर्न पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्न जरुरी छ। हेरिहालौँ आजको बजारलाई विथ भोल्युम हेर्न सक्नुहुन्छ, भोल्युम राम्रो आएको छ बढ्दो क्रममा। यहाँ घट्ने बेलामा तपाईँले हेर्न सक्नुहुन्छ एकदमै साना साना क्यान्डल बनेर घटेको हामी देख्न सक्छौँ। जुन घटाइलाई यदि हेर्ने हो भने बढ्दाखेरि ठुल्ठुलो क्यान्डल, घट्दाखेरि सानसानो क्यान्डल। र अर्को कुरा मैले हिजोको भिडियोमा मात्रै पनि भनेको थिएँ, जुन सपोर्ट जोन छ 2580 आसपासको, त्योभन्दा माथिबाटै बजारले एउटा रिभर्स लिनुपर्ने हुन्छ यदि हायर लो बनाएर मार्केट फर्कँदैछ भने भन्ने कुरा गरेको थिएँ। त्यो अनुसार यो एउटा हायर लो नै हो र यसले चाहिँ मार्केटलाई माथितिर लानको लागि एउटा राम्रो भूमिका खेल्छ भन्ने कुरा चाहिँ अवश्य पनि हेर्न सकिन्छ। हुन त आज एक दिन बढेको छ, तथापि यो बढाइ जुन एउटा सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभल नजिक नजिक बढ्नाले जुन हायर लो बनाएरै फर्किन खोजेको हो कि भन्ने चाहिँ यसले देखाएको छ। सम्भवतः जुन आइडेन्टिकल लो अबको लागि 2600 को लेभल नै हुन्छ, 2606 को लेभललाई हामीले राख्न सक्छौँ। यो लेभललाई सपोर्ट मानेर बजार अब यसकै वरिपरि अथवा यसैतिर केन्द्रित हुन सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। लामो समयदेखि साइडवेज छ बजार, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर 2024 को अक्टोबर भनेको झन्डै 2 वर्ष हुन लागिसक्यो मार्केट यो साइडवेज जोनमा बसेको। साइडवेज जोनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यो लेभलबाट लगभग 2550 हाराहारीभन्दा तल जान सकेको अवस्था छैन। 2500देखि 2800 को लेभल हामीले देख्न सक्छौँ, 2927सम्म पुग्यो। त्योभन्दा पहिला पनि यदि हेर्नुहुन्छ भने बजार 2200 2400सम्म आएर 2400बाट चाहिँ अलिकति माथि माथि नै बसिरहेको छ भन्ने कुरा देखिएको छ। 2400 एकचोटि आयो, 2445 को लेभल, त्यस पछाडि चाहिँ माथिल्लो बिन्दुमै बसिरहेको छ, 2550 आसपासकै बिन्दुबाट साइडवेज बसिरहेको छ। 2500देखि 2800 लामो समय चाहिँ तलमाथि गरिरहेको हामी देख्न सक्छौँ र बिचमा एकचोटि 2900सम्म, 2900 माथिसम्म बजार पुग्दै गर्दाखेरि यो पालि फेरि तपाईँले हेर्न सक्नुहुन्छ एउटा वैशाख, जेठ, असार, साउन एउटा राम्रो बुलिस सेन्टिमेन्ट देखिने एउटा जुन समय हो त्यो समय अवश्य पनि यसले देखाउन खोजेको छ भन्ने कुरा यहाँबाट जानकारी गराउँदै अब समग्रमा भन्नुपर्दा माथिबाट एउटा तल फिबोनाची तान्ने हो भने जुन 0.23 भन्दा माथि गइसकेको अवस्था छ, त्यसरी हेर्दाखेरि पनि बजारले एउटा राम्रो बाई पोइन्ट चाहिँ समाउन खोजेको छ भन्ने कुरा देखिन्छ भने आजको इन्ट्राडेमा हेर्नुहुन्छ भने 4 घन्टालाई 4 घन्टा एकदम राम्रोसँग बढेको छ। पहिलो घन्टा थोरै बढ्यो, त्यस पछाडि दोस्रो 12 बजीदेखि 1 बजीसम्म एकदम राम्रोले पिक लियो र त्यस पछाडि माथितिर लागेको हामी देख्न सक्छौँ र अन्तिमसम्म पनि आजको सबै क्यान्डलहरू राम्रो नै छ भन्ने कुरा देखिन्छ भने इन्डिकेटरहरूबाट यदि हेर्नुहुन्छ भने इन्डिकेटरमा पनि बोलिङ्गर ब्यान्ड सरी इन्डिकेटरमा अब एमएसिडीमा पोजिटिभ क्रसओभर आउन खोजेको छ भन्ने कुरा देखिन्छ। जस्तै यहाँ जुन यो हायर लो बनाएरै माथि फर्कन खोज्दैछ। आरएसआई पनि लगभग माथितिर 52को लेभलमा पुगिसकेको छ भने हिजो हाइड्रो बढेको थियो राम्रोसँग भने आज हाइड्रो सँगसँगै समग्र सबै सेक्टरहरू बढेको छ भन्ने कुरा देखाउन खोजेको छ। यसमा स्टोकास्टिक लो जुन जेरो लेभलतिर थियो त्यस पछाडि एउटा बाउन्स लिन्छ भन्ने मैले एउटा कुरा गरेको थिएँ, त्यो अनुसार हेर्नुहुन्छ भने स्टोकास्टिक एउटा राम्रो पोजिसनमा बनाइसकेको छ। इचिमोको क्लाउडलाई यदि हेर्नुहुन्छ भने इचिमोको क्लाउडबाट हेर्दाखेरि क्लाउडबाट कन्भर्जन लाइन र बेस लाइनभन्दा माथि बस्न कोसिस चाहिँ गरेको छ भन्ने कुरा यसले देखाएको छ भने अब समग्रमा यो हायर लो बनाएको हो भने यो एउटा पोजिटिभ सिग्नल हो, तर यदि यो लोलाई ब्रेक गरेको थियो भने यसले अझ पनि रङ मेसेज दिन्थ्यो मार्केटमा भन्ने कुरा देखाउन खोजेको छ यसमा चाहिँ। भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर पुगेर बसेको छ। अब मिडल ब्यान्डभन्दा माथितिर सस्टेन हुन्छ हुँदैन त्यो भने हामीले हेर्न बाँकी नै छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। भनेपछि समग्र बजारलाई, नेप्सेको बजारलाई यदि हेर्नुहुन्छ भने त्यो बजारले ओभरअल मार्केटलाई एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गरेको छ भन्ने कुरा देखिन्छ। अलिकति लङ टर्म पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यहाँदेखि एउटा ट्रेन्ड लाइन गर्ने हो भने त्यो ट्रेन्ड लाइनको जुन सपोर्ट एरिया जुन छ त्यो सपोर्ट एरियामा जस्तो यहाँदेखि यो एउटा सपोर्ट हो भने अर्को ठ्याक्कै यही एरियातिर चाहिँ सपोर्ट लिएर बाउन्स लिएको छ, त्यो चाहिँ एकदमै पोजिटिभ एस्पेक्टबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब स्मार्ट ओइल प्रोबाट पनि हामीले हेर्छौँ बजारको अवस्थालाई स्मार्ट एआईले कसरी डिटरमाइन गर्छ भन्ने कुरामा जुन यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गएको थियो, तल गएको थियो, त्यस पछाडि यो ट्रेन्ड लाइन एउटा रेसिस्टेन्ट हुन आउँछ भन्ने कुरा बुझ्नु पर्यो। यो ट्रेन्ड लाइन ब्रेक गर्छ गर्दैन, 2700 भन्दा माथि सस्टेन हुन्छ हुँदैन त्यो पनि हेर्न बाँकी नै छ। ओभरअली जुन सपोर्ट जोन थियो त्यो सपोर्ट एरियाभन्दा थोरै तल गएर माथि फर्केको छ भन्ने कुरा समग्र बजारले हामीलाई देखाउन खोजेको छ एआई चार्ट मार्फत। यदि तपाईँ पनि एआई टुल्स प्रयोग गर्न चाहनुहुन्छ भने स्मार्ट ओइल प्रोको चार्टलाई ओपन गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि छ र तपाईँले मेरो प्रोमो कोड एनबी थापा पनि युज गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। अब कुरा गरौँ हामीले फाइनेन्स सेक्टरको। फाइनेन्स सेक्टर मैले हिजो हाइड्रो पावर सेक्टरको बारेमा कुरा गरेको थिएँ, अब आज चाहिँ फाइनेन्स सेक्टरको बारेमा म जानकारी गराउँछु। फाइनेन्स सेक्टरको के छ त अवस्था हामी त्यो हेर्छौँ। आजको दिनमा यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर झन्डै 5-5.5%ले बढ्दै गर्दाखेरि माथिबाट एउटा ट्रेन्ड लाइन हामीले कोरिहाल्ने हो भने त्यो ट्रेन्ड लाइनको जुन सपोर्ट अन्त रेसिस्टेन्स छ त्यो रेसिस्टेन्सलाई ब्रेक गरेर केही माथि जाने कोसिस गरेको छ भन्ने कुरा यसले देखाएको छ। त्यो आफैमा राम्रो कुरा पनि हो। र यहाँनिर हामीले हेर्ने हो भने अब सपोर्ट अहिलेको लागि आइडेन्टिकल सपोर्ट चाहिँ यही नै मान्नुपर्ने हुन्छ र यो सपोर्टलाई हेर्ने हो भने यहाँ एउटा ट्रेन्ड लाइन हामी ड्र गर्छौँ। त्यो ट्रेन्ड लाइन जुन आइडेन्टिकल सपोर्ट छ त्यसलाई नै मान्ने हो भने यहाँभन्दा पहिला यो एरियालाई रेसिस्टेन्ट मानेको रहेछ र यो रेसिस्टेन्टमा अहिले चाहिँ सपोर्ट बनाएर मार्केटले बाउन्स लिने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। माथिबाट तल एउटा फिबोनाची तान्ने हो भने यो एरियाबाट एउटा फिबोनाची तान्ने हो भने त्यो फिबोनाचीले एटलिस्ट 0.23 ब्रेक गरिसकेको छैन भन्ने कुरा देखिन्छ। आज एक दिन बढेको हो र आज एक दिन बढिसके पछाडि अब यसलाई सपोर्ट मानेर 2296को लेभललाई एउटा सपोर्ट मानेर त्योभन्दा माथि रिस्की बाईहरू हामी गर्दै गर्न सक्छौँ र योभन्दा मुनि गयो भने स्टप लस गर्न सकिन्छ भन्ने हिसाबमा लिन सकिन्छ। त्यो हिसाबमा केही लेभलमा इन्ट्री पोइन्टहरू चाहिँ बन्ने कोसिस गरेको छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। अब इन्डिभिजुअल स्टकहरू के छ त्यो सबै हेर्नुपर्ने हुन्छ भने यही सिनारियोमा फाइनेन्सलाई यदि एआई चार्टबाट हेर्ने हो भने फाइनेन्स एआई चार्ट मार्फत हेर्दाखेरि जुन सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभलबाट धेरै तल आएको हामी देख्न सक्छौँ र अहिलेको लागि चाहिँ उता भनेको जस्तै यो लेभलबाट एउटा रेसिस्टेन्ट जोन भनेको 2630 देखि 2745 को लेभलसम्म हुनसक्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ भने फेरि पनि एकचोटि हाइड्रोलाई हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा के देख्न सकिन्छ त भन्दा हामीले हिजो पनि हेरेको थियौँ हाइड्रो पावर सेक्टरको जुन ट्रेन्ड लाइनमा सपोर्ट थियो, सपोर्ट लिइरहेको थियो, त्यो सपोर्ट पछाडि मास्तिर जाने कोसिस गर्दैछ भन्ने कुरा गरेको थियौँ हामीले। जुन ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई सपोर्ट मानेर मास्तिर गएको छ र जुन अस्तिको हाई थियो त्यो हाईलाई पनि ब्रेक गरेर माथि गइसकेको छ। लगभग 3600 देखि 3700 को लेभल भनेको भोलिको दिनलाई यदि हेर्नुहुन्छ भने रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा यसले देखाउन खोजेको छ। तथापि हाइड्रो पावर मार्केट घट्दै गर्दाखेरि पनि हाइड्रो पावर एउटा यस्तो सेक्टर थियो जसले चाहिँ मार्केटलाई सपोर्ट दिइरहेको थियो, त्यो कारणले गर्दा यसको यात्रा अझ पनि माथि हुनसक्छ भन्ने कुरा हो। यो भनेको सर्ट टर्म फ्रेमबाट हो, यसको लङ टर्म ट्रेन्ड लाइन भनेको माथिल्लो जोनमा छ जुन 3800 देखि 3900 को लेभलमा छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि यात्रा अलिकति लामो हुनसक्छ भन्ने कुरा पनि देखिन्छ। तर यो एरियामा केही सेलिङ आउन सक्छ कि भन्ने कुरा चाहिँ हाइड्रो पावर सेक्टरले देखाइरहेको छ। विथ भोल्युम मार्केट बढिरहेको छ भन्ने कुरा देखिन्छ। हाइड्रो पावरको यदि हामीले इन्डिकेटरहरूबाट हेर्ने हो भने एउटा राम्रो भ्यू चाहिँ हामी हाइड्रो पावरमा मैले हिजो पनि भने हाइड्रो पावर एउटा रिस्क लिन सक्ने ठाउँमा छ भन्ने, आज जस्तो सुपर ट्रेन्ड पोजिटिभ सिग्नल दिएको छ, एमएससी स्टोकास्टिक आरएसआईले पोजिटिभ क्रसओभर दिइसकेको छ भने बोलिङ्गर ब्यान्डबाट अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ, एउटा राम्रो पाटोको रूपमा पुगिसकेको छ भन्ने कुरा यसले देखाउन खोजेको छ। आजको लागि पनि मैले समग्र मार्केटको एनालाइसिस यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।